स्मार्ट स्ट्रिट लाइट राखिसक्यौँ। अब त्यो 1400वटा स्मार्ट स्ट्रिट राखेको रुटमा चाहिँ हामीले नेपाल प्रहरीसँग सहकार्य गरेर त्यहाँ पनि हामी चाहिँ सीसीटीभी जडान गर्न गइरहेका छौँ। यसको निमित्त हामीले नेपाल प्रहरी ललितपुरलाई चाहिँ हामीले पैसा पनि ह्यान्डओभर गरिसक्यौँ र प्राविधिक काम हाम्रो अब नयाँ एसएसपी साहब आउन साथै हाम्रो भेटघाट हुन साथै त्यो काम पनि अगाडि बढिसकेको छ। मलाई जहाँसम्म लाग्छ यो काम पनि छिटै सम्पन्न हुन्छ। दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ के त भन्दाखेरि अहिले चक्रपथमा अँध्यारो छ। चक्रपथ अँध्यारो भएको कारणले गर्दाखेरि कुसुन्डीमा अहिलेसम्म लगभग 24 जना मान्छे ट्राफिक दुर्घटनामा चाहिँ अकालमा मृत्यु भयो। धोबीघाटमा अहिले 34 जना मान्छे त्यो किर्तिपुर जाने बाटोमा त्यहाँ पनि 34 जना मान्छेले चाहिँ अकालमा ज्यान गुमाउनु पर्यो। तसर्थ हाम्रो थम्याइ के रह्यो त भन्दाखेरि बत्ती नभएर अँध्यारो भएर चाहिँ यो घटना घटेको हो। तसर्थ अहिले हामीले यो ललितपुर महानगरको 7.9 किलोमिटरको क्षेत्रमा हामीले एकदमै मजाको स्मार्ट स्ट्रिट लाइट इन्स्टलेसन गर्नको निमित्त टेन्डर छापिसक्यौँ। आज फेब्रुअरी 1, फेब्रुअरी 4 तारिकमा टेन्डर खुल्दैछ भनेपछि अब हामी त्यहाँ पनि मजासँग स्मार्ट स्ट्रिट लाइट राख्न गइरहेका छौँ।